सुरु गरौँ है त। Let us start. सधैँ चाहिँ सुरु गरौँ स्टेट चेक गरेर। लामो सास फेरौँ, ढाड सिधा तनक्क, अनि बडी लुज। अब लामो सास फेरौँ पेटदेखिको आनन्दले 10वटा फेरौँ है त together. Let us start. 1 2 3 and go. 1 2 3 4 5 6 7 8 9 and 10 है। अलि आइयो प्रेजेन्ट मोमेन्टमा, अलि here and नाउमा आइयो है। अब रेगुलर ब्रिदिङ, तर बेला बेलामा चेक गरौँ स्यालो भयो कि भनेर है। हामी एकदमै मिस्टेक यो गरिरहन्छौँ, स्यालो ब्रिदिङ गरेर, छातीबाट ब्रिदिङ गरेर अलिकति तलबाट इजी कम्फर्टेबल ब्रिदिङ गऱ्यो भने सजिलो हुन्छ प्र्याक्टिस गर्नलाई। सो बडी चेक गरौँ एकपल्ट, बाई बडी चेक गरौँ एकपल्ट। I mean आँखा त बन्द छ, यहाँ रन भइरहेको sensations, not the dark cardboard cut out like thing that you imagine है। What is happening in the now, where your body is, what is happening in the now, त्यहाँ के भइरहेछ अहिले त्यो कुरा हेरौँ सर। यो हेर्ने प्रोसेसले नै त्यसलाई हार्मोनाइज गरिदिइहाल्छ, लयबद्ध बनाइदिइहाल्छ। अब थट प्रोसेसमा what kind of thoughts are running in your mind? अहिले हामी भर्खर उठ्यौँ, कस्तो थट्सहरू हुँदो रहेछ उठ्ने बित्तिकै? अनि उठ्ने बित्तिकै पोजिटिभ थटबाट दिन सुरु गऱ्यो भने त्यसको इम्प्याक्ट धेरै राम्रो हुन्छ। उठ्ने बित्तिकै नेगेटिभ थटबाट सुरु गऱ्यो भने फेरि त्यही अनुसारको हुन्छ। So what kind of thoughts are running in your mind? Are they making you anxious? Are they making you calm and comfortable and happy? Check गर्नुहोस्। अब आउँ इमोसन्समा, how are you feeling? How are you feeling? Are you feeling good? अब आज प्र्याक्टिस तपाईँहरूलाई कन्टिन्यू गरिरहनलाई है नेसेसरी हुने केही कुराहरूको बारेमा कुरा गर्छु। पहिलो कुरो त हो डिसिप्लिन है, अनिवार्य। आज गरेँ, अब फेरि भोलि पर्सि मैले बिर्सिएँ गर्न भने म बिर्सेको बिर्सिए हुन्छु। A lot of people I have seen जसले आज एकदमै अमेजिङ एक्सपिरियन्स गर्नुभयो, अति नै अमेजिङ एक्सपिरियन्स गर्नुभयो, तर एज टाइम पास्ट त्यो एक्सपिरियन्स छैन, it's gone, बिर्सिनु भयो है। यो सम्झिएरै मैले आफूलाई डिसिप्लिन्ड राखेँ प्र्याक्टिसमा जहिले पनि है, कि ओहो बिर्सिँदो रहेछ यसरी भनेर। So a lot of people धेरै नै एकदम अमेजिङ एक्सपिरियन्स भइसक्दा पनि if they stop practicing they forget, बिर्सिन्छ आफ्नै एक्सपिरियन्स। यही कारणले every day I practice, every day है। यो सङ्गीतमा पनि साधना भनेकै त्यही हो। अनुप जलोटा हेर्नुहोस् त, भजन सम्राट भन्छ हामी, कतिवटा गाउनु भएको छ उहाँले है। एभ्री डे प्र्याक्टिस गर्नुहुन्छ। अहिले उहाँ मेबी 78 or something हुनुभयो क्यारे, or maybe lesser, I do not know the exact age. Every day he is practicing. Sitar बजाउने हुन्थ्यो रविशङ्कर, बित्नुभयो अहिले। एभ्री डे उहाँको नाकमा अक्सिजन पाइप हुँदाखेरि पनि my youngest स्टुडेन्ट भन्दै एकजना बच्चालाई देखाइरहनु भएको थियो। आजभोलि त्यो बच्चा नै त्यो रिसप समथिङ हातमा मेहन्दी लाएर सितार बजाउने छ नि, ऊ भयो है। So every day until I die I'm gonna practice भन्ने डिटर्मिनेसन चाहिन्छ प्र्याक्टिस गर्ने मान्छेलाई, किनभने जिन्दगीको डिस्ट्र्याक्सन्सले यसो भुलाइदिन्छ, तर त्यहाँबाट पाउने त केही होइन, फेरि फेरि त्यही त्यही लुपमा रन भइन्छ हो। त्यस कारणले डिसिप्लिन र कन्सिस्टेन्सी, एक दिन यति धेरै गरेर केही हुँदैन। 100 दिन यसरी घोटिरहेँ मैले भने यो मार्बलमै प्वाल पारिदिन्छु, 100 दिन घोट्यो भने त डेफिनेटली है। एक दिन जति गरे नि केही हुँदैन। सो कन्सिस्टेन्सीमा एकदमै पावर हुन्छ। यो डिसिप्लिन र कन्सिस्टेन्सी भन्ने कुरो बिर्सिनै भएन। कसरी सम्झिने? आफ्नो मेथड बनाउनु पर्यो केही न केही है। I have my methods, के बनाउने मेथड्स तपाईँ आफ्नो बनाउने if you want to keep climbing the stages है। र कन्सियसनेस एक्सपान्सनको इम्पोर्टेन्स बुझौँ, realizing the importance of consciousness expansion. हामीलाई अहिले भइरहेको एक्सपिरियन्स छ नि, कन्सियसनेसको एक्सपिरियन्स हो, चेतनाको अनुभव हो है। चेतना भनेको जसरी यो जनचेतनामूलक यस्तो भनिन्छ, यो अर्थमा होइन, शाब्दिक अर्थमा कन्सियसनेस is something tangible, एउटा केही म्याटर जस्तो भन्ने बुझौँ होइन। साधना गर्ने मान्छे, आध्यात्मिक साधना गर्ने मान्छेको लागि कन्सियसनेस भन्ने शब्दको अर्कै अर्थ राख्छ। मेडिकल साइन्समा अर्कै अर्थ होला, डक्टर्सहरूले अर्कै कुरो भन्नको लागि भन्नु होला कन्सियसनेस भनेर है। तर साधना गर्ने मान्छेको लागि कन्सियसनेस भनेको अर्कै कुरा हो, चेतना भनेको अर्कै कुरा हो। अनि यो कुरो चाहिँ टर्सियम अर्ग्यानम भन्ने किताबमा पिडी अस्पेन्स्कीले यस्तो ब्युटिफुल्ली भन्नुभएको छ कि एउटै शब्दको अर्थ व्यक्ति अनुसार फरक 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 लाग्या हुनसक्छ। हिजो हामी गरेर हेर्दै थियौँ, मैले इमेजिन गर्नुहोस् त, एउटा कुनै चिज भन्दाखेरि एउटै शब्द दिँदाखेरि कसरी थरी थरीको चित्र आयो नि त दिमागमा होइन। सो त्यसै गरी मैले एउटा कुनै शब्द भने त्यसले तपाईँहरूको दिमागमा आफ्नो आफ्नो किसिमको इमेजरी ट्रिगर गर्न सक्छ, कसैको लागि पोजिटिभ, कसैको लागि नेगेटिभ, तर त्यो वर्ड आफैमा न पोजिटिभ हो न नेगेटिभ हो होइन। कन्सियसनेस भन्ने एउटा शब्द यस्तै भइदियो, थुप्रो किसिमका प्रयोगहरू भइदिए यसका है। हामीले चाहिँ कन्सियसनेस भनेर जुन अर्थमा ध्यान गर्ने, हामीले भन्नाले ध्यान गर्ने मान्छेले, साधकले कन्सियसनेस भनेर बुझ्छन् जे, त्यो चाहिँ अर्कै चिजलाई भने हो, न कि मेडिकल साइन्सले त्यसलाई कन्सियसनेस भन्छ है। यो हामी जुन देखिरहेछौँ, जुन एक्सपिरियन्स गरिरहेछौँ, जे जे एक्सपिरियन्स गरिरहेछौँ, यो हाम्रो कन्सियसनेसको लेभल अनुसारको एक्सपिरियन्स हो है। जस्तो कि हिजो अब्राहम मास्लोको कुरा गरेको थिएँ मैले होइन, उहाँले हायरार्की अफ निड्सको कुरो गर्नुहुन्छ, यो पनि कन्सियसनेसको डिग्री अनुसार हो, लेभल अनुसार हो है। कहीँ जाँदा कुनै ठाउँमा तपाईँको आँखा के कुरामा पर्छ भन्ने कुरो तपाईँको चेतना कतिको विकसित छ भन्ने कुरो अनुसारको हुन्छ है। के हेर्नुहुन्छ तपाईँ, के देख्नुहुन्छ, केले तपाईँको नजर तान्छ भन्ने कुरो चेतनाको स्तर अनुसारको हुन्छ। जस्तो कि सर्भाइभल नै निड हो भने एभ्रिथिङ is about food, खाना मात्रै हुन्छ इम्पोर्टेन्ट। अनि त्यसपछि वान स्टेप फर्दर माथि हो भने त्यो खानेकुरो सधैँ पुग्छ भन्ने कुराको ग्यारेन्टी हुन्छ, डिमान्ड। सबै कुरा त्यो वरिपरि हुन्छ, लुगा लाउने, वेशभूषा, रहनसहन, बसाइ, हिँडाइ, सबै कुरा। सो हामी हौँ कन्सियसनेसको स्टेट। यसलाई एक्सपान्ड गर्न सकिन्छ, धेरै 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 एक्सपान्ड गर्न सकिन्छ। अब कति धेरै भन्ने कुरा थ्योरीमा सुन्दाखेरि हामी होइन अचम्ममै पर्ने गरी ओहो यस्तो पनि हुन्छ र भन्ने गरी त्यो लेभलसम्म कन्सियसनेस एक्सपान्ड भएको उदाहरणहरू छन् प्रशस्तै है। What am I working on? I am working to expand my consciousness. मेरो कन्सियसनेसले, मेरो चेतनालाई विस्तारित बनाउन, फराकिलो बनाउन म काम गरिरहेको छु है। यो सोच्ने चेतनाको स्तर फराकिलो बनाउनलाई, किनभने यथा दृष्टि तथा सृष्टि हो नि त, यो दृष्टि नै चेतनाको स्तर हो है। सो आफ्नो चेतनाको स्तर बढाउनमा वर्क गर्ने एकदमै धेरैभन्दा धेरै। र हामी कति बिर्सिरहन्छौँ कुराहरू, लाग्न त लाग्छ म त सम्झिन्छु भनेर, तर कति बिर्सिरहन्छौँ भन्ने कुरो पनि रियलाइज गर्ने, यो चाहिँ प्र्याक्टिस बिर्सिएला भनेर है। र अब आउँ पोजिटिभ इमोसन्समा। भावको एकदमै महत्त्व छ साधनामा अघि बढ्नलाई।
सकारात्मक भाव नेसेसरी हुन्छ। दोष दृष्टि हटाउँदै लिएर जाने कोसिस गर्नुपर्छ। तपाईँको लाइफ राम्रो आनन्दको हार्मोनियस होस् जस्तो लाग्छ भने पोजिटिभ थिङ्किङ एकदम नेसेसरी हुन्छ। फर्स्ट थट नेगेटिभ आउने जुन छ यसलाई ट्रेन गर्ने आफूलाई। कुनै कुरा हेर्नुभयो, त्यहाँबाट तपाईँलाई डेन्जर, डिसहार्मोनी, नेगेटिभिटी आइरहेछ कि हेर्नुभयो, त्यहाँबाट राम्रो पोजिटिभिटी आइरहेछ। लट अफ अब्जेक्ट्स है। यस्तो वे हुन्छ थिङ्किङको, मैले देखेको छु धेरैपल्ट धेरैजनामा। Everything they look at, they gonna talk negatively about it. बुझ्नुभयो? A lot of people, maybe we are also like that. We have to check, हामीले हेर्नुपर्छ आफूलाई है। यो देखियो, ला यो धुलो खस्छ यहाँनिर, फर्स्टमै हेर्नुहोस् न, see the beauty of it, see what it is bringing to the environment. अब अनदर थिङ के अब दिस, ला विस्फोट हुन्छ भयो भने हेरौँला नि, अहिले त भएको छैन होइन। सो यसरी धेरैपल्ट धेरैजनालाई मैले करेक्ट गर्नु परेको छ। होइन होइन, काम डाउन, काम डाउन, सबै कुरो त्यति नेगेटिभली नै हेर्नुपर्छ भन्ने छैन। यो हेर्नुभयो, ओ speaker, something negative about it. त्यो हेर्नुभयो, ओ समथिङ नेगेटिभ अबाउट it. अनि उसलाई हेर्नुभयो, something negative about him, maybe his body type, maybe his height, maybe his weight, something doesn't matter at all है। यस्तो कुराले हाम्रै दिमाग पल्युट गरिरहेको हुन्छ। फर्स्ट थट नेगेटिभ ल्याउने बानी सुधारौँ। भयो भने नराम्रो जिन्दगीमा एउटा होला नि, दुईटा होला नि, तिनवटा होला नि, तपाईँको 100वटा इभेन्टमा 97वटा नराम्रो त भएको छैन नि त, 3वटा मात्र राम्रो त भएको छैन नि त, अधिकांश त राम्रै भएको छ नि लाइफमा होइन। अनि यो राम्रो चाहिँ किन विचार नगर्ने, किन नहेर्ने, कहिलेकाहीँ एक्सिडेन्टली भएको कुनै नराम्रो किन सोच्दै बसिरहने होइन। भयो भने हेरौँला, फेस गरौँला, आफू पनि छौँ अनि आफू जस्तै साथीहरू पनि छौँ, घर परिवार पनि छौँ, सबैजना छौँ, मिलेर प्रब्लम त सल्भ गर्न सकिहालिन्छ नि। अहिले यहाँ केही प्रब्लम भने हामी सल्भ गर्ने कोसिस गर्छौँ कम्तीमा, होइन र? सो पोजिटिभ इमोसन्स एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँ लेभल अप चाहनुहुन्छ, तपाईँको लाइफको स्तर उन्नति चाहनुहुन्छ भने पोजिटिभ थिङ्किङ एकदम जरुरी हुन्छ। यसमा पनि जोड दिउँ। र हायर इमोसन्स, दिनमा कम्तीमा एउटा आफूलाई एकदमै टच गरेर काँडै उमारिदिने, सिरिङ्ग बनाइदिने खालको कुरो कम्तीमा एउटा, यो पोसिबल हुन्छ म्युजिकबाट। म्युजिक बुझियो भने, कन्टेक्स्ट बुझियो, लिरिक्स बुझियो भने, पोएट्री बुझियो भने यो इजी भइहाल्छ। सबभन्दा इजी हो पोएट्री। एउटा पढिहाल्न चाहे मैले कविता, कतिको छुँदो रहेछ है। यो मैले पढेकै पोएम हो बारम्बार, अहिले ठ्याक्कै यो सम्झिएँ। सोचौँ, यो अलिकति आफूलाई फर्गिभनेसको प्र्याक्टिस गर्नलाई पनि नेसेसरी हुन्छ। आँखा बन्द गरेर सोचौँ आफ्नो बाउको अनुहार, सबैजनाले है। Think of your father, close your eyes and think of your father. Hold the image. आफ्नो आफ्नो बाउको अनुहार सम्झिने, होल्ड गर्ने त्यो image. Doesn't matter if he is alive, he is not alive, he is alive in your heart always as long as you are alive है। होल्ड गर्ने कोसिस गर्नुहोस् त्यो इमेज, सम्झिनुहोस्। केही नेगेटिभिटी छ उहाँको बारेमा, पिट्नु भएको थियो, यसो गर्नुभएको थियो, यो दिनुभएको थिएन, त्यो दिनुभएको थिएन, यस्तो गरिदिनु भयो लाइफमा, यो छ भने रिलिज गरिदिनुहोस् त्यसलाई है। रिलिज गर्ने कोसिस गर्नुहोस्। फादर वुन्ड जुन हुन्छ, बुवाप्रतिको केही नेगेटिभिटी छ भने त्यसलाई रिलिज गरिदिने कोसिस गर्नुहोस्। केही नेगेटिभिटी काहीँ कतै केही गुनासो, केही चित्त दुखाइ केही छ, केही हर्ट छ, जति उहाँले बुझ्नुभयो बेस्ट नै तपाईँको लागि गर्नुभयो, जति उहाँलाई थाहा थियो वा थाहा छ बेस्ट नै तपाईँको लागि गरिरहनुहुन्छ सधैँ है। अब यो कविता सुनौ, निरा शर्माको कविता हो, बा। मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिल्यै पढिन बाका अनुहारमा सल्बलाएका दुःखका वक्र रेखाहरू। बाको अनुहारको चाउरी सम्झिनुहोस् त। धेरै पटक कविहरूले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन् र त बा सधैँ ओझेल परे। आमाको महत्व छ, डेफिनेटली धेरै छ, जननी। आमाको बारेमा गीत गाइयो धेरै, लेखियो धेरै, बाउ त्यति बाचाल भएनन्, चुपचाप बसिरहे आफ्नै केही कारणले होला। काम गर्ने, घर आउने, बढी नबोल्ने, धेरै कवितै लेखिएन बाको बारेमा। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन् र त बा सधैँ ओझेल परे। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिले उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् बा कहिल्यै। बा त हाम्रो अँधेरो मेटाउन मैन झैँ जलिरहे, हाम्रा खुसी समेट्न मोनो रेल झैँ चलिरहे, जिन्दगीभर कुदिरहे कुदिरहे, थाकेर सुइय नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निरस जिन्दगी, बाकै अघिल्तिर थिचिएर त्रासले सधैँ घुरिरहन्छ कुम्भकर्णको निन्द्रामा बाको अन्योल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैँ आँसु टिलपिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन। फुङ्ग रङ उडेका उदासीका फूलहरू फुलेका छन् बाका मुहारभरि चाउरिएर ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धरको सन्तोष छैन। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदायदेखि अस्ताउँदासम्म ठुङ्गिरहन्छ। भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उधारा खुसीहरू, तर यथार्थमा बा हारिरहन्छन् पल पल। मेरो लागि, तिम्रो लागि र हाम्रो लागि हो बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छ केवल सन्तानका लागि। So he had his own difficulties. कति गाह्रो हो जिन्दगी, हुर्कियो जब प्रवेश गरिँदैछ जिन्दगीमा, रियलाइज गरिँदैछ कति गाह्रो, समटाइम्स कति गाह्रो हुन जान्छ जिन्दगी है। त्यस्तो गाह्रोमा उभिरहे हाम्रो सपोर्ट सिस्टम बनेर सक्दो के थियो ब्याकग्राउन्डमा थाहै दिएनन्, त्यो भएर बच्चा चाइल्डहुड कति ब्युटिफुल भयो हाम्रो है। ब्याकग्राउन्डमा के भइरहेको थियो, दसैँ आयो हामी खुसी हुन्थ्यौँ, उफ्रिन्थ्यौँ, रमाउँथ्यौँ। ब्याकग्राउन्डमा के भइरहेको थियो, पैसा थिएन कि लुगा किन्दिन हामीलाई, मासु किन्दिन हामीलाई, somehow he manage, right? So केही हर्टफुल फिलिङ छ रिगार्डिङ your father, केही कम्प्लेन छ, दुई थोपा आँसु चुहाउनुहोस्, रिलिज गरिदिनुहोस्, and then he will receive no matter where he is. त्यो पक्कै फिल गर्नुहुन्छ। अब यो इमोसन भयो हायर इमोसन है। साधनामा यो हायर इमोसन नेसेसरी छ। आफूलाई यसरी निर्मल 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 बनाउँदै, सफ्टर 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 बनाउँदै लिएर जानु जरुरी छ है। जिन्दगीमा होइन सफ्ट भयो भने त मान्छेहरूले हेपिहाल्छन् नि भन्ने सोचेर हामी नक्कली हार्डनेस प्रिटेन्ड हामीले गऱ्यौँ। होइन होइन, सफ्ट पनि हेर्ने होइन मान्छेले। रङ काइन्ड अफ पिपलसँग एसोसिएट नहुने, पोएट्री बुझ्ने, सफ्टनेस बुझ्ने, ब्युटी बुझ्ने मान्छेहरूसँग त्यसै गरी सफ्टली कुरा गर्ने, gently. No need to hold that facade of hardness in you. यो हायर इमोसन्सले निर्मल बनाउँदै लैजान्छ, प्योर बनाउँदै लिएर जान्छ हृदय है। हायर इमोसन्स कल्टिभेट गर्नुपर्छ। मेथड हो poetry and music, easiest method, सबैले बुझ्ने। दिनमा कम्तीमा एउटा कविता जसले छुओस् आफूलाई, कम्तीमा एउटा गीत जसले काँडै उमारिदियोस्, सिरिङ्गै बनाइदियोस्। एक्सचेन्ज गर्ने साथीहरूमा कहाँबाट ल्याउने भन्दाखेरि अब एक्सचेन्ज गर्ने, आफूले एउटा केही आफ्नो मन परेको गीत सेयर गर्ने, साथीले गर्नुहुन्छ मजाले बसेर सुन्ने, त्यो गुड फिलिङ एकदम मस्ट। अर्को इम्पोर्टेन्ट कुरा हो letting go of the past. राम्रो कुरा राख्ने अतीतको जमानामा धेरै अगाडि भएका कुनै इन्सिडेन्ट, भएको कुनै इन्सिडेन्ट त्यो नै होल्ड गरेर आफूभित्र फेरि यस्तो होला, यस्तो भयो भने के गर्ने यो सोचेर नबस्ने। एकपल्ट भयो त्यस्तो इन्सिडेन्ट केही है, दुईपल्ट भयो केही, तिनपल्ट भयो केही, तर धेरै राम्रा कुराहरू पनि त भएका छन् जीवनमा। सनराइज कतिवटा हेर्नुभयो, मेबी 100वटा त हेर्नुभयो होला होइन। त्यसै गरी a lot of other beautiful things. पास्टको event hold गरेर नबसिरहने, फेरि त्यस्तै होला कि, फेरि त्यस्तै होला कि भन्ने सोचेर सर्भाइभल मोडबाट फङ्सन नगर्ने, letting go of the past. जे भयो hurtful in the past, let it go, make space for new things to come होइन। र being in the now more and more, life is happening in the now. धेरै सोचेर कल्पना गरेर हेरौँ त यसो हामी कति प्लान बनाउँछौँ, कति सोच्छौँ, सोचेको कुरामा कति थोरै मात्रै हुन्छ होइन। उद्देश्य राख्न पाइयो तर बढी मात्रामा चाहिँ प्रेजेन्ट मोमेन्टमा रहने कोसिस गर्नु पर्यो, किनभने life is happening in the now, not in the past, not in the future, not in the memories. It is happening here in the now. अहिले भइरहेछ नि मोर एन्ड मोर। ध्यान भनेको यही भयो, फेरि मेडिटेटिभनेस भनेको यही भयो। So how it works, you are doing something. हेर्नुहोस् है, यो कुरो विचार गर्नुहोस् एकदमै। फर्स्ट एक्सपिरियन्सेस आउँछ यसरी, अनुभव, पहिलो अध्यात्मको अनुभवहरू मलाई भइरहेछ भनेर कसरी फिल गर्ने, कसरी सेन्स गर्ने, पहिलो एउटा एकदमै इम्पोर्टेन्ट अनुभव हो। Like I am holding this, I am here, I can feel myself holding this, बुझ्नुभयो? I can feel it. Otherwise I will just be carrying it, म होल्ड गरेर हुन्छु, I will be somewhere else in the mind है, समवेयर एल्स। यो थाहा नै हुँदैन, मोस्ट अफ the time थाहा नै हुँदैन। So every little thing, now I am holding this, whatever you are doing, be with it in the now, be with it in the now, and you get to enjoy it more and more. झनै जिन्दगीको झनै मजा आउने भयो नि त, नत्र यो होल्ड गरिरहेको छु, म अन्यत्रै कतै छु, बोलिरहेको छु, कराइरहेको छु, न न न न गरिरहेको छु, I do not know what is happening here. So मेथडकै रूपमा प्र्याक्टिस गर्न सक्नुहुन्छ। Whatever you are doing, be with it. Now I'm holding this. I am not somewhere, I am here totally. है, I can feel it. यो प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। अब मलाई थाहा नै छ जस्तो लाग्यो भने पनि बिर्सिन्छ बारम्बार। यसलाई नै भनिया हो बिइङ इन the now है, more and more. Journaling is a must. विदेशी हेर्नुहोस् त, कहाँ जाने, हिमालतिर जाने, एउटा लिने, लेखेको लेखे लेखेको लेखे गर्ने। यो अस्ति हामी जाँदा पनि धेरै देख्यौँ, they were writing, लेखे लेखे गर्ने। के लेख्ने हो त भन्दाखेरि उनीहरूलाई थाहा छ यो प्रोसेस उनीहरू गरि नै रह हुन्छन्, मेडिटेटिभनेस, माइन्डफुलनेस उनीहरू गरि नै रह हुन्छन्, कतै न कतैबाट सिकेर, कतै न कतैबाट सुनेर, उनीहरूको कल्चरमै केही गरी आएर हो। So going to the mountains, अनि नदी बग्या हेर्ने, खोला बग्या हेर्ने, त्यसपछि माइन्डफुलनेसको प्र्याक्टिसेसहरू इन वान वे अर अनदर गरिरहेको हुन्छन्। त्यसमा इम्पोर्टेन्ट हो जर्नलिङ गर्नै पर्छ, यसको धेरै इम्पोर्टेन्स छ। एउटा त डिसिप्लिन पनि राख्छ, अर्को एउटा भेन्ट आउट पनि हुन्छ, आफ्नो डिपर थट्स जो कसलाई सेयर गर्ने भन्ने कसैले नै बुझ्दैन भन्ने खालको थट्स जुन हुन्छ त्यसलाई एउटा एक्सप्रेसन पनि दिइयो। अनि त्यसपछि मेन्टल क्ल्यारिटी पनि हो। कसैले भन्नुभएको हिजो म पढिरहेको थिएँ, लेख्नु मात्रै भयो आफ्नो समस्या भने पनि आधा समस्या समाधान भयो अरे है, according to the person Alan Watts somebody said this. लेख्नु मात्रै भयो आफ्नो कुरो भने पनि आधा प्रब्लम समाधान भयो अरे, किनभने इन्ट्रोस्पेक्सन भयो नि त, धेरै कुरो हेर्न पाइयो नि त होइन, त्यहाँनिर एउटा दृष्टि पनि भयो। So journaling is very important. एउटा डायरी सधैँभरि जहाँ जाँदाखेरि पनि एउटा नोट गर्ने चाहिँ लिने र लेखिरहने। के गर्ने त अब when you are around people, when you do not like the environment, just take your journal out and start writing whatever you want, जे लेख्नुहोस् है। एउटा रामदासको अहिले म दिउँसो देखाउँछु, रामदासको एउटा किताब छ, रामदासको बारेमा हिजो भन्दै पनि थिएँ है।
Be here now हो किताबको नाम, शीर्षक। त्यो चाहिँ कसरी बनेछ भन्दाखेरि पातो जस्तो छ किताब भन्दा पनि, एउटा यत्तिकै कसैले खास खास लेखेर राखेको पातो जस्तो छ फर्मेट किताबको। त्यहाँ चाहिँ उहाँले जे आउँछ, उहाँलाई जे आउँछ एउटा मोमेन्टमा, कुनै मोमेन्टमा आयो ऱ्यान्डम कुरो, भाका मिला पनि छैन, काहीँनिर चित्र छ, काहीँनिर कविता छ, काहीँनिर गीत छ, काहीँनिर जे दिमागमा त्यति बेला आयो त्यही छ। यत्रो मोटो बुक उहाँले आफूले साधना गर्दाखेरिका अनुभवहरू जे जे आए उहाँलाई त्यो कुराहरू लेखेर टिपोट गरेर राख्नुहुन्छ। एकदमै ब्युटिफुल बुक छ यो, हामीलाई यसरी पनि लेख्न सकिँदो रहेछ भन्ने किसिमको प्रेरणा दिने खालको। अहिले दिउँसो म देखाउँछु पनि। तपाईँले अहिले बनाउनु भएको जर्नल नै भोलि गएर एउटा ब्युटिफुल बुक बन्न सक्छ भोलि भोलिका प्र्याक्टिसनर्सहरूको लागि, बुझ्नुभयो? आज हामीले पढ्ने थुप्रा, ओ यसरी प्र्याक्टिस गरे रहेछ भनेर पढ्ने थुप्रा किताबहरू यसरी नै विभिन्न व्यक्तिहरूले लेख्नुभएको जर्नलिङको प्रोसेसबाट हामीलाई प्राप्त भएको, चाहे जिद्दू कृष्णमूर्तिको होस् है, उहाँका डायरिजहरू छन् पब्लिस्ड होइन। अनि त्यसै गरी अटोबायोग्राफी अफ अ योगी पनि, त्यो पनि जर्नलिङबाटै बिल्ड भएको किताब भयो है। त्यसै गरी जर्ज गुर्जिएफसँग प्र्याक्टिस गर्नुभएका सबैजना स्टुडेन्ट्सको आफ्नो आफ्नो डायरी पब्लिस्ड छ। यति बुझ्ने मान्छेले सेभर गरेर पढ्छन्, त्यो अझै पाए हुन्थ्यो, कहाँ पाइन्छ यो भन्ने हिसाबले पढ्छन्। ती अधिकांश किताब डायरी हुन्, जस्तो कि जिन साल्जम्यानको रियालिटी अफ बिइङ, जिन साल्जम्यान, त्यसै गरी मोरिस निकोलको डायरिज, रडनी कोलिनको डायरिज, पिडी अस्पेन्स्कीको डायरिज। यी डायरिजहरूको कारणले, उहाँहरूको जर्नलिङको कारणले अहिलेसम्म, अब उहाँहरू बित्नुभएको 100 वर्षभन्दा बढी भइसक्यो, सो अहिलेसम्म हामीलाई प्रेरणा दिइरहेछ, नयाँ नयाँ कुराहरू उजागर गरिदिइरहेछ प्र्याक्टिसको होइन। Journaling is very important, बिर्सिँदै नबिर्सिनुहोस्, एउटा डिसिप्लिन यो एड गर्नुहोस्, धेरै नै हेल्प गर्छ। अनि आँखा खोलिसकेपछि बिहान मर्निङ टाइममा आँखा खोलिसकेपछि अल्छी गरेर ओछ्यानमा बस्ने बानी गर्नु हुँदैन। कहिलेकाहीँ भेकेसनमा गरियो, एउटा दुईटा, एक दिन दुई दिन गरियो, रेगुलरली चाहिँ गर्नु हुँदैन, यसले एकदमै हानि पुर्याउँछ। आँखा खुल्ने बित्तिकै अब ओली केही रिचुअल छ, केही गर्नुहुन्छ, पाठसाठ गर्नुहुन्छ, केही गर्नुहुन्छ, बसी बसी गर्ने केही छ, त्यो त गर्ने। के नगर्ने भन्दाखेरि आँखा खोलिसक्यो अब होइन एकछिन बस्छु एकछिन बस्छु एकछिन बस्छु ओछ्यानमा भन्दै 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 यसरी आफ्नो सिस्टमलाई इरेगुलेट नगर्ने, बरु पछि आएर सुत्ने, दिउँसो आएर सुत्ने, बरु आँखा खुलेपछि ओछ्यानमा धेरै बेर नबस्ने, आँखा खुल्यो जुरुक्क उठ्ने, आफ्नो यताउता यताउता गर्न थालिहाल्ने, बरु फ्रेस भइसकेपछि आफ्नो जे जे छ गर्ने गरिसकेपछि फेरि सुत्दा भयो, रेस्ट पुगेको छैन, I need more sleep जस्तो फिल भयो भने। आँखा खुलेपछि चाहिँ ओछ्यानमै हाफ आवर 1 our नबस्ने, त्यसले नेगेटिभ थिङ्किङ क्रिएट गर्न थाल्छ, बढाउँदै लिएर जान थाल्छ है। र hydrate, do not forget to stay hydrated, पानी पिउन नबिर्सिनु होला। एउटा बोतल त बोकी नै रहने साधकले त, कुनै पनि किसिमको साधना गर्ने व्यक्तिले सङ्गीतको वाटेभर जेको लङ टाइम बसेर प्र्याक्टिस गरिरहनु पर्यो, गरिरहनु पर्यो, पानी पिउनु बिर्सिन्छ। र डेली लाइफमै पनि, वर्क स्पेसमै पनि काम गर्न गइयो, जागिर खान गइयो होइन, कतै घुम्न गइयो, कहीँ गइयो, पानी खान बिर्सिन्छ। धेरै कुरा हामीलाई डिहाइड्रेसनले भइरहेको हुन्छ, रिस उठिरहेको हुन्छ, तनाव भइरहेको हुन्छ, खास डिहाइड्रेसनले भइरहेको हुन्छ। धेरै लामो एक बोतल घुट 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 खानुपर्छ भन्ने होइन, सानो बोतल बोक्ने, चुस्सा चुस्सा 15-20 मिनटमा 15-20 मिनटमा एक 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 खाइरहने, एक एक सिप मात्र खाए पनि भयो, घाँटी चाहिँ भिजाइरहने, हाइड्रेटेड रहिरहने। र म्युजिक र लिरिक्स, गीत सुन्दाखेरि कुन गीत सुन्दै हुनुहुन्छ त्यसको लिरिक्स पहिला खोज्ने। यतिकै ऱ्यान्डमली सुनिन्छ सुनिन्छ ठिक, तर घरमा बसेर आनन्दले जुन सुनिन्छ नि, दिनको एउटा दुईटा गीत एकदम माइन्डफुलनेसका साथ सुनिन्छ नि, त्यसको पहिला लिरिक्स खोज्ने, इन्टरनेटमा भेटिन्छ, के भन्न खोजिरहेको रहेछ त्यो गीतले बुझ्ने। एकदमै पोएटिक हुन्छ गीतहरू, धेरै गहिरो कुरा भन्या हुन्छ गीतहरूले, त्यो हामी मिस गर्छौँ लिरिक्स नबुझेर, लिरिक्सको ब्युटी नबुझेर, पोएट्री नबुझेर। लिरिक्स पहिला खोज्ने। एउटा म सुनाइहाल्छु फेरि है त लिरिक्स।
लिरिक्समा हाम्रो ध्यान जाँदैन, बजिरहेको हुन्छ, भनिरहेको हुन्छ केही गीत हामी टाइम पास गर्नलाई सुन्छौँ होइन, टाइम पास गर्ने होइन, गीतले धेरै कुरा दिन्छ। आनन्दले पहिला लिरिक्स त्यो गीतको बुझ्ने, त्यसलाई फिल गर्ने कोसिस गर्ने, आनन्दले बस्ने, अब सँगै रहिरहने सुरुदेखि अन्त्यसम्म त्यो गीतको, त्यसले यति आनन्द दिन्छ, नुहाए जस्तै आनन्द दिन्छ म्युजिकले है। एउटा मेरो यो one of the favourite lyrics भन्छु, जो भक्ति परम्पराबाट, भक्तिको ट्रेडिसनबाट इन्सपायर्ड छ, जहाँ समर्पण हुन्छ, जहाँ श्रद्धा हुन्छ, त्यो भाव अलिकति थोरै सुफी कलर पनि, के हिसाबले भन्दा सुफीहरू परमात्मालाई भन्छन् रङ्गरेज। रङ्गरेज भन्या रङ्गाइदिने मान्छे। मेरो जिन्दगी त एकदमै निरस थियो, ब्ल्याक एन्ड व्हाइट थियो, तपाईँ पाएँ अनि त्यसपछि रङ्गिन भयो, कलरफुल भयो, हे ईश्वर, हे परमात्मा, यो फिलिङ आफूमा ल्याउन, हायर इमोसन ल्याउन। मेरो जिन्दगी एकदमै सादा थियो, ब्ल्यान्ड थियो, तपाईँ हो रङ्गाइदिने मान्छे, प्रकृति रङ्गाइदिनु भएको छ, यसरी रङ्गीचङ्गी फुलहरू छन्, यो भावमा आउनको लागि है, भक्तिको अभ्यास गर्नको लागि सुफीहरू परमात्मालाई भन्छन् रङ्गरेज। ए रङ्गरेज मेरे, रङ्गरेज मेरे, एक बात बता रङ्गरेज मेरे, ये कौन से पानी में तूने कौन सा रंग घोला है? के गर्यो यो? जब अनुभव हुन थाल्छ, सामान्य चलिरहेको हुन्छ लाइफ, अब कुनै कुरोले डिपली छुन्छ तपाईँलाई, स्पिरिचुअल प्र्याक्टिसले छुन्छ, कुनै म्युजिकले छुन्छ, केहीले छुन्छ, परमात्माको कुनै एउटा चिजले छुन्छ, अब रङ लाग्यो। एक बात बता रंगरेज मेरे, ये कौन से पानी में तूने कौन सा रंग घोला है? कुन रंग हो यो? हो के दिल बन गया सौदाई और मेरा बसंती चोला है, मेरा बसंती चोला है। मेरो हृदय र मेरो शरीर दुईटै परिवर्तन भयो। ओहो, के गरिदियो यस्तो हे ईश्वर भन्दा भन्दै आनन्द आयो नि त अलिकति, होइन? अनि यो बिल्ड गर्न पर्यो, यो बिल्ड गर्न पर्यो। के छ त तरिका अब भन्दाखेरि म्युजिक र लिरिक्स भेरी इजी। अब तुमसे क्या मैं सिकवा करूं, मैंने ही कहा था जिद करके। गुनासो के गर्ने, मैले नै त भनेको थिएँ के हो ईश्वर, के हो परमात्मा, के हो यो जिन्दगी बुझ्नु पर्यो भनेर मैले नै भनेको थिएँ, अब के गुनासो गर्ने। अब तुमसे क्या मैं शिकवा करूं, मैंने ही कहा था जिद करके, रंग दे चुनरी पी के रंग में, पर मुए कपास पे रंग ना रुके, रंग इतना गहरा तेरा कि जानो जिगर तक भी रंग दे। यति गहिरो रंगाइदेऊ अब कि ज्यान, जानो जिगर, ज्यान जिगर भने कलेजो है, सबै मेरो सर्वस्व रंगियोस्। रंगरेज तूने अफीम क्या है खाली, जो मुझसे तू ये पूछे कि कौन सा रंग। मलाई किन सोध्छौ, तिमी नै जान्दौ। रंगों का कारोबार है तेरा, ये तू ही तो जाने कौन सा रंग। कस्तो रङ चाहियो भनेर मलाई किन सोध्ने, रङको कारोबार त तिम्रो हो, तिम्रै संसार हो, तिमीलाई नै सबै थाहा छ। यो समर्पण भाव। गुरु नानकले भन्नुभयो हुकम रजाई चलिया नानक लिखिया नाल। मुक्तिको मार्ग के हो? हुकम रजाई चलिया, कर्ता पुरख, डुअरमा सरेन्डर गरिदिने। त्यही ल्याङ्ग्वेज, भक्तिको ल्याङ्ग्वेज। मेरा बालम रंग, मेरा साजन रंग, मेरा कार्तिक रंग, मेरा अगहन रंग, मेरा फागन रंग, मेरा सावन रंग, पल पल रंगते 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 मेरे आठों पहर मन भावन रंग। एक बूंद इश्किया डाल कोई तू, मेरे सातों समंदर जाए रंग। एक थोपा प्रेम तिम्रो हालिदियौ तिमीले भने ईश्वर, मेरो सातैवटा समुद्र रङ्गिन्छन्। मेरी हद भी रंग, सरहद भी रंग, बेहद रंग दे अनहद भी रंग दे, मंदिर मस्जिद मैकद रंग, रंगरेज मेरे दो घर क्यों रहे, एक ही रंग में दोनों घर रंग दे, दोनों रंग दे। एक बनाइदेऊ, तिमी जस्तो छ त्यस्तै बनाइदेऊ। पल पल रंगते रंगते नैहर पीहर का आंगन रंग, पल पल रंगते रंगते मेरे आठों पहर मन भावन रंग, निंदे रंग दे करवट भी रंग। निन्द्रा पनि तिम्रै रङको होस्, ओछ्यानमा यताउता पल्टिँदा त्यो पनि तिम्रै रङको होस्। परमात्मालाई सरेन्डर। निंदे रंग दे करवट भी रंग, ख्वाबों पे पड़े सलवट भी रंग, ये तू ही है हैरत रंग दे, आ दिल में समा हसरत रंग दे, फिर आजा और वसलत रंग दे, आ ना सके तो फुरकत रंग दे, दर्द हिजरा लिए दर्द, दर्द हिजरा लिए दिल में दर्दे, हिजरा लिए दिल में दर्दे में जिंदा रहूं, जिंदा रहूं जुर्रत रंग दे। कुरिरहन्छु, प्रतीक्षा पनि तिम्रै रङमा रङ्गियोस्, तिमी हुँदाको क्षण त्यो पनि तिम्रै रङमा रङ्गियोस्। र केही गरी दूरी भयो परमात्मासँग भने दर्दे हिजरा, हिजर भनेको डिस्टेन्स, दूरी। यो सुन्नुभएकै होला, हिजरी की ऊंची दीवार बनाई हाय, सुन्नुभएको छ? लम्बी जुदाई। हिजर भन्ने शब्द आएन, डिस्टेन्स, दूरीको पर्खाल भने हिजर की लम्बी दीवार है। सो हिजर भने डिस्टेन्स भयो। दर्दे हिजरा लिए दिल में दर्दे, दूरीको पीडा जुन छ हृदयमा, जिउँदो त रहौँ, त्यो हिम्मत रंग देऊ कम्तीमा। रंगरेज मेरे तेरा क्या है असल रंग, अब तो ये दिखला दे, दर्शन त देऊ। मेरा पिया भी तू, मेरी सेज भी तू, मेरा रंग भी तू, रंगरेज भी तू, मेरी नैया भी तू, मझधार भी, तुझ में डूबूं तुझ में उबरूं, तेरी हर एक बात सर आंखों पे, मेरा मालिक तू, मेरा साहिब तू, मेरी जान मेरी जान तेरे हाथों में, मेरा कातिल तू, मेरा मुंसिफ तू, तेरे बिना कुछ सूझे ना, तेरे बिना कुछ सूझे ना। मेरी राह भी तू, मेरा रहबर तू, मेरा सरवर तू, मेरा अकबर तू, मेरा मशरिक तू, मेरा मगरिब तू, जाहिद भी मेरा मुर्शिद भी तू, अब तेरे बिना मैं जाऊं कहां। ए रंगरेज मेरे एक बात बता, ये कौन से पानी में तूने कौन सा रंग घोला है कि दिल बन गया सौदाई और मेरा बसंती चोला है। यो अलिकति सुफिजमको कलर बोक्या, भक्तिको भावले ओतप्रोत एउटा गीत भयो। सुनिन्छ, मिनिङ थाहा हुँदैन के भन्या हो, अनि टाइम पास गर्न गीत सुनिन्छ, आफू एउटा ठाउँमा भइन्छ, अनि त्यसपछि अटेन्सन अर्कै कतै ठाउँमा मेकानिकली उडिरहेको हुन्छ, साइडमा गाना बजिरहेको हुन्छ, के भनिरहेछ पनि थाहा हुँदैन, पुरै लिरिक्स पनि हामी सुनिरहेको हुँदैनौँ होइन। यदि सुन्यौँ भने धेरै डिपर लेभलमा हिट गर्छ। सो म्युजिक एन्ड लिरिक्स अति नै इम्पोर्टेन्ट कुरा हो। लिरिक्सले हामीलाई एकदम डिप पोइट्री हेर्नु, यो भन्दा भन्दै कति आनन्द आइहाल्यो मलाई है, भन्दा भन्दै त्यो पावर हुन्छ म्युजिक र लिरिक्समा। कसरी सम्झिने त परमात्मालाई वा एउटा हायर इमोसनलाई, एउटा हायर पावरलाई कसरी सम्झिने त भन्दा फ्रम the heart, प्रेमले सम्झिने हो। कहाँबाट ल्याउने त त्यो प्रेम? खोज्ने यसै गरी, र भेट्टाइन्छ म्युजिकमा र लिरिक्समा इजिली। Now एकपल्ट स्टेट चेक गरौँ फेरि। The eyes are closed. Discipline पनि धेरै भइसक्यो, सङ्कल्प पनि धेरै भइसक्यो, बसिरहेको छ हामी यति बेर, गुणहरू पनि चेन्जेस आउँदै होला, गुणहरूमा पनि डिसिप्लिन भएर बसेछौँ, पोस्चर पनि हाम्रो स्ट्रेटै छ, सिधा नहल्लिकन बस्यो, धेरै अनुशासन हो यो, यसरी बस्नै सकिँदैन। सो यो त ठुलो उपलब्धि भयो। हेरौँ एकपल्ट आफ्नो पोस्चर। अब आँखा बन्द छन्, डिफ्रेन्ट स्पट्समा different types of feeling in the form of sensation right now and here, not as a memory, not something of the past, but happening in the now, अहिले नै भइरहेको। पोस्चर पनि राइट छ, करेक्ट छ। पोस्चर र ब्रिदिङको सम्बन्ध छ। पोस्चर हेर्नुहोस् र ब्रिदिङ हेर्नुहोस् कस्तो भइरहेछ। लामो गहिरो सास पेटदेखिको, यसले छुट्टै भाइटलिटी दिन्छ, यसले छुट्टै जीवन्तता दिन्छ। हेर्दा हेर्दै बस्दा बस्दै अर्कै एउटा फ्रेसनेसमा आइहालिन्छ।
Not a lot of thinking and analyzing, it's not necessary. मैले भनिरहेको कुरा एनालाइज गरिरहनु नेसेसरी छैन। यो त एउटा गीत गाए जस्तो एउटा मेथड मात्र हो to hook us into the now. कुनै पोइन्ट प्रुभ गर्नलाई मैले बोले होइन, तपाईँहरूलाई इम्प्रेस गर्न बोले होइन, यो त एउटा मेथड भयो। यत्तिकै बसिरहेको भने फेरि के गर्ने गर्ने हुन्छ भनेर स्पोन्टेनिटीमै, because I love to talk, so it is not important. Analyze गर्नु नेसेसरी नै छैन। Dropping the analysis, you are more in the now. अझै यो झनै सघन भयो हेर्नुहोस् त, अहिले म यहाँ छु भन्ने अनुभव, जीवन्तताको अनुभव, जिउँदोपनको अनुभव। Not verbalizing it, it comes as an experience. The thought process धेरै रेगुलेटेड भइसक्यो। नेगेटिभ थिङ्किङ त गरेर हामी बसेका छैनौँ अहिले पक्कै, यो पनि ठुलो उपलब्धि हो। How are you feeling? Now let us do breathing together. अब सँगै गरौँ 10वटा ब्रिदिङ है त, conscious breathing. Let us start. 1 2 3 and go. 1 2 3 4 5 6 7 8 9 and 10. है, यो प्रेजेन्ट मोमेन्टमा मोर। अब अलिकति हमिङ गरौँ। सा गर्दा पनि भयो, आ गर्दा पनि भयो, ओम भन्दा पनि भयो, यत्तिकै हम गर्दा पनि भयो। यो जब हामी हार्मोनियस स्टेटमा पुग्छौँ तब त्यो साउन्ड जुन आइरहेको हुन्छ त्यो साउन्डले हामीलाई हार्मोनाइज गर्छ। Edgar Cayce, sound is the medicine of the future है। सो साउन्ड, your sound सबभन्दा सफ्ट, सबभन्दा सुदिङ, सबभन्दा आनन्दले आएको, सकस गरेर आएको ठुलो स्वर होइन, सबभन्दा आनन्दले आफ्नो लागि, it harmonizes you है त।
चेक गरौँ। ब्रिदिङ रेगुलेटेड, काम स्टेट, शान्त अवस्थामा जस्तो हुन्छ ब्रिदिङ त्यो प्र्याक्टिस गरौँ। शान्त अवस्थामा जस्तो हुन्छ ब्रिदिङ त्यो प्र्याक्टिस गरौँ। Calm, slow and deep. Attention in your breath, सासमै रहिरहेछ अटेन्सन, काम, सबभन्दा calm and composed. Come to your breath, come to your breath. Do not lose your attention. Attention नगुमाऊ ब्रेथमा। सबभन्दा काम एन्ड सबभन्दा composed. No matter how tired you are, no matter how angry you are, try to be with this breath. Do not lose your attention in the breath, है। सासमै रहिरहँ, सासमै रहिरहँ, हेरिरहँ सासको प्याटर्न कहाँनिर ड्रप भइहाल्दो रहेछ, फेरि फेरि आउँ, फेरि फेरि आउँ। साधना भनेको यही हो, फेरि फेरि आउँ, by and by, by and by. फेरि आउँ ब्रिदिङमै।
Let's do 10 breath together. 10 वटा गरौँ। 1 2 3 and start. 1 लिँदा पुरै फुल अन लिने, इमेजिन गर्ने कि सबै गुड थिङ्सहरू आइरहेछन्, समृद्धि, ऐश्वर्य, स्वास्थ्य, आरोग्य। फाल्दा सबै टायर्डनेस, लेजिनेस। 3 4, सङ्कल्प ब्रेक नगरे 10 भनेपछि 10मै रहनु। 5 6 7, दिपकजी खोइ जोस अघिको सुरु गर्दाको 7मा ड्रप। 8 9 10। अब हेर्नुहोस् त पुरा गरियो ल। आयो पावर, सङ्कल्पको पावर। अब हेर्नुहोस् पुरा गरेँ मैले, यस I did it. अरू 10वटा गरौँ ल अब। Let us start. 1 2 3 4 5 6 7 8 9 and 10. अब अरू 10वटा। Let us start again. बिस्तारै, gently gently, do not force, force नगर्ने, जेन्टली नै गर्ने, खालि अवेर हुने है। 10 मोर। फुल चाहिँ हुनु पर्यो, फुल अन र कन्सियस। 2 3 4 5 6 7 8 9 and 10. अब रेस्ट। भयो एनर्जी, यो एनर्जी इन्जोय गरौँ।
लक्ष्मी, यतापट्टि सरस्वती, यतापट्टि गोविन्दम। त्यसको साथमा आजको बिहानको दर्शन गरौँ। प्रभाते कर दर्शनम। Let us welcome this morning. Let us be open to this beautiful day. Let us start our day in a positive note. आजको दिन हाम्रो सबैको राम्रो अमेजिङ होस्, मुस्कुराउँदै दिन बितोस् र अन्तिममा सुत्न जाँदा ओछ्यानमा पनि मुस्कानका साथ नै जान पाइयोस्। Thank you very much everybody. This much for today. See you tomorrow.